बाल साहित्यकार तथा यस नवसर्जक साहित्य चौतारी नेपालका सल्लाहकार प्रमोद प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भुटनदेवी माविका प्रधानाध्यापक माधव प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन भुटनदेवी माविका सहायक प्रधानाध्यापक वेदराज कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिकै आसन ग्रहण गरिदिनु हुन भुटनदेवी माविकै सहायक प्रधानाध्यापक भरत पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालका संरक्षक तथा परिकल्पनाकार दीपक गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन कथा लेखक एवं का साहसकर्ता एवं नवसर्जक साहित्य चौतारी नेपालका सल्लाहकार निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यात्रा संस्मरण लेखनका सहजकर्ता एवं नवसर्जक साहित्य चौतारी नेपालका सल्लाहकार तथा हाम्रो भोलिको कार्यक्रमका पुरस्कार संस्थापक पनि हुनुहुन्छ रमेश मोहन अधिकारी सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अतिथिकै आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालका सल्लाहकार एवं पुरस्कार संस्थापक गिरी बर्तौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालका सल्लाहकार एवं पत्रकार सुरेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नसुन्ने रहेछ। नमस्कार है सबैलाई।
अतिथिको आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालकी सल्लाहकार एवं पुरस्कार संस्थापक अर्चना दाहाल म्यामलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिकै आसन ग्रहण गरिदिनु हुन नवसर्जक साहित्य चौतारी नेपालकी सल्लाहकार एवं पुरस्कार संस्थापक जयन्ती आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नाटक लेखनका सहजकर्ता माधव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हास्यव्यङ्ग्य लेखनका सहजकर्ता राजकुमार लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिकै आसन ग्रहण गरिदिनु हुन गद्य कविता लेखनका सहजकर्ता सुभाष खनालज्यूलाई अनुरोध गर्दछु। लोकलयमा कविता लेखनका सहजकर्ता पुरुषोत्तम आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै गजल लेखनका सहजकर्ता केशव समर्पणज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा मुक्तक लेखनका सहजकर्ता विश्वनाथ सञ्जेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै चित्रकला कार्यशालाका सहजकर्ता सूर्य सन्यासीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवसर्जक साहित्य चौतारी नेपालको पुरस्कार संस्थापक रुबिना शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै पुरस्कार संस्थापक प्रभा पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन साहित्यकार हयग्रीव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रतिनिधि शिक्षक तथा विद्यार्थी साथीहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण पत्रकार महानुभावहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म छवि अनित्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली लेखक सङ्घका अध्यक्ष हुनुहुन्छ र साथै राजुराम राउतज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनसाहित्यिक सांस्कृतिक मञ्चका अध्यक्ष हुनुहुन्छ र साथै सागर तिमल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तक मञ्च मकवानपुरका अध्यक्ष हुनुहुन्छ। आसन ग्रहणको क्रम जारी नै रहनेछ। आजको हाम्रो यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म नवसर्जक साहित्य चौतारी नेपालका सल्लाहकार एवं पुरस्कार संस्थापक देवी बर्तौला सरलाई हार्दिक अनुरोध गर्दछु।
विद्यार्थीहरूको सृजनशीलतालाई बाहिर प्रस्फुटन गर्नका निम्ति हामीले पक्कै पनि मद्दत गर्नेछौँ। मकवानपुरमा रहेका क्रियाशील साहित्यिक सङ्घ संस्थाका नेतृत्वहरूको सहकार्य र यहाँहरूको साथ सहयोगले आजको यो दिनमा हामी आएका छौँ। विशेष गरी 4 नम्बर वडा कार्यालय आदरणीय नवीन सिग्देल दाजु र यो भुटनदेवी माध्यमिक विद्यालयको सहकार्य हेटौँडा उपमहानगरपालिकाको साथले आजको दिन हामी अगाडि बढिरहेका छौँ।
तसर्थ 2077 सालमा जीएस निकेतनको एउटा केही विद्यार्थीहरूलाई प्रशिक्षण गर्ने क्रममा दीपकजीले गर्नुभएको यो सुरुवाती चरणबाट आज यसले ठुलो स्वरूप प्राप्त गरिसकेको छ। देश सातै प्रदेश हुँदै विदेश विभाग र उपत्यका विभागसहित यो ठुलो एउटा पाठशालाको रूपमा नवसर्जक साहित्य चौतारी रहेको छ। सयौँ अनलाइनमा हामीले कार्यक्रमहरू गरिसकेका छौँ। विभिन्न विभिन्न खालका प्रतियोगिताहरू पनि हामीले गरेर विधागत उन्नयनका निम्ति महत्त्वपूर्ण काम गरेको नवसर्जक साहित्य चौतारीको आजको दोस्रो नवसर्जक साहित्य महोत्सवमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी हर्षित छौँ। तसर्थ म यहाँहरूले आफ्ना विविध महत्त्वपूर्ण कामहरूलाई थाती राखेर नवसर्जक साहित्य चौतारीको यो विशेष कार्यक्रमलाई विशेष महत्त्व दिएर पाल्नु भएको छ। यहाँलाई यो घडीमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यो राष्ट्रियताभित्रको हाम्रो साहित्यको भूमिका अहम नै हुन्छ, यहाँहरू सबैले बुझ्नु नै भएको होला। र यसलाई अझ माथि उठाउने प्रेरणा मिलोस् र हाम्रा नवसर्जकहरूलाई यो क्षेत्रमा प्रेरित गर्न आगामी दिनहरूमा हामी सफल हुन सकौँ र हाम्रो भाषा, संस्कृति, कला, साहित्यलाई अझ हामी बलियो बनाएर अगाडि लिएर जान सक्ने कुरामा हामी विश्वस्त छौँ र यो कार्यशालाले हामीलाई थप ऊर्जा प्रदान गरोस् र यो कार्यक्रमको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद सर। मैले अतिथि आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहेँ। प्रलेश्वर मकवानपुरका कोषाध्यक्ष विधान आचार्यज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ र शुभकामना मन्तव्य राखिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नवीन सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्छे सिकाइरहेको पनि हुन्छ र सिकिरहेको पनि हुन्छ। त्यही मान्यता अनुरूप यो कार्यशालाको आज आयोजना गरिएको छ। साहित्य क्षेत्रको विभिन्न विधामा जो यसप्रति रुचि, चासो र आकर्षण भएको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अझ खारिनको निम्ति, निखारिनको निम्ति र अझ परिपक्व बनाउनको निम्ति यो कार्यशालाको आयोजना गरिएको छ। र आज त्यो कार्यशाला आयोजना हुन्छ भने भोलि विभिन्न खालका विभिन्न विधाहरूमा प्रस्तुति र वाचन र प्रतिस्पर्धा पनि हुँदैछ, जसले गर्दा हरेक प्रतिस्पर्धालाई हामीलाई अझ निखार्न सघाउ पुर्याउँछ। यदि प्रतिस्पर्धा नहुँदो हो भने हामीले विभिन्न कक्षामा जाँच दिन्छौँ, त्यहाँ जाँच दिँदा पनि प्रतिस्पर्धा भएको हुन्छ। काहीँ हामी जागिरको लागि फर्म भर्छौँ, त्यहाँ पनि प्रतिस्पर्धा भएको हुन्छ। त्यो मात्र होइन, विभिन्न खेलहरू खेलिन्छ, त्यहाँ पनि प्रतिस्पर्धा भएको हुन्छ। त्यो मात्रै होइन, व्यावसायिक क्षेत्रमा पनि प्रतिस्पर्धा हुन्छ। त्यो मात्रै होइन, अन्य विभिन्न काममा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाले हरेक मानिसलाई अझ गुणस्तरीय बनाउँदै जान्छ, आफ्नो रुचि, चाहना र क्षेत्रलाई अझ निखार्दै लान्छ। त्यस कारणले नवसर्जकले निरन्तर रूपमा नयाँ पुस्ताका भाइ बहिनीहरूलाई भाषा, साहित्य र संस्कृतिलाई प्रसार र सञ्चार गर्ने क्रममा यसलाई पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने क्रममा विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ। आज वास्तवमा भन्यो भने हेटौँडा आफै एउटा साहित्यिक क्षेत्रको उर्वर भूमिको रूपमा अगाडि बढिरहेको छ। हेटौँडामा रहेका दर्जनौँ सङ्घ संस्थाहरू नियमित रूपमा जुन साहित्यिक क्रियाकलापहरू आयोजना गरिरहेको छ, वास्तवमा यो देशको विरलै जिल्लामध्ये मकवानपुर र यदि बागमती प्रदेशको राजधानीको कुरा गर्ने हो भने हेटौँडा पर्छ। यहाँ 7वटा प्रदेशको राजधानी छ, त्यो मध्ये एउटा हेटौँडा राजधानी हो। मलाई लाग्छ 7वटा प्रदेशको राजधानीमा साहित्य क्षेत्रमा सबैभन्दा अग्रणी स्थानमा छ भने त्यो हेटौँडा बागमती प्रदेशको राजधानी छ। यसको निम्ति हाम्रो यस जिल्लामा रहनुभएका विभिन्न क्षेत्रका जुन स्रष्टाहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, यससँग सम्बन्धित जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको ठुलो योगदान रहेको छ। र आज यस देशका विभिन्न जिल्लाका र विभिन्न भागबाट आज यो भुटनदेवी स्कुल मकवानपुर जिल्लाको दोस्रो पुरानो स्कुल, त्यो मात्र होइन, आज मकवानपुर जिल्लाको शैक्षिक क्षेत्रमा कोही माथि पुगेको छ भने त्यो पहिलो स्कुल भनेको भुटनदेवी स्कुल हो। एउटा यो ऐतिहासिक र यो जिल्लाकै उत्कृष्ट विद्यालयमा आज यो नवसर्जक महोत्सव आयोजना गरिएको छ। यो हामी सबैको लागि गर्वको कुरा हो। अब दीपकजी लगायतका साथीहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भनिसकेपछि चाहे वडा कार्यालय होस्, चाहे भुटनदेवी स्कुलको तर्फबाट होस्, हामीले यो कार्यक्रमलाई प्रोत्साहन गर्नुपर्छ, प्रबन्धन गर्न सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सहकार्य गरेका छौँ। उपस्थित गराएर शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो। यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कार्यशाला उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई।
र दोस्रो राष्ट्रिय नवसर्जक उत्सव 2081 सिर्जनात्मक लेखन कार्यशाला। यस कार्यशालामा मुक्तक लेखन, गजल लेखन, लोक लयमा कविता लेखन, गद्य कविता लेखन, कथा लेखन, हास्य व्यङ्ग्य लेखन, यात्रा संस्मरण लेखन, नाटक लेखन र चित्रकला विषयहरू रहेका छन्। र आज यसको उद्घाटन सुसम्पन्न भयो र भोलिसम्म यो कार्यक्रम चालु रहनेछ। धन्यवाद।
केन्द्रीय समितिद्वारा आयोजित दोस्रो राष्ट्रिय नवसर्जक उत्सव 2081 सृजनात्मक लेखन कार्यशालाका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, भाइ बहिनीहरू, सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा एकमुष्ट मैले साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु, गर्दछु। आज हामी हाम्रो नवसर्जक साहित्य चौतारी नेपालको दोस्रो राष्ट्रिय नवसर्जक उत्सवको पहिलो दिनको सृजनात्मक लेखन कार्यशालामा उपस्थित भएका छौँ र हामी सबै साहित्यलाई माया गर्ने विद्यार्थी, हामी सबैमा केही न केही सिक्ने चाहना छ, जसलाई चाहिँ हामीले अहिलेको लागि साहित्यका केही विधाहरूलाई लिएर आएका छौँ। यसमा हामीसँग 9वटा विधाहरू छन्। यी विधाहरूमा हाम्रा अग्रज गुरुहरूले, सरहरूले चाहिँ यी विधाहरूमा सहजकर्ताको रूपमा रहेर यहाँहरूलाई सिकाउनु हुनेछ र साथमा हामी पनि हुनेछौँ, रहनेछौँ। यसै चौतारीबाट सिकेर हामीले बल्ल साहित्यलाई बुझ्दै आएका छौँ। त्यही कुरा यहाँहरूले पनि सिक्नुहोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो सृजनात्मक लेखन कार्यशाला गरेका छौँ र यस कार्यशालामा यहाँहरू सबैको उत्तिकै सहभागिता रहोस् भन्ने हाम्रो चाहना हो। र भाइ बहिनीहरूलाई जुन विधा मनपर्छ, जे सिक्न चाहनुहुन्छ, जुनमा अलिक बढी रुचि छ, त्यो विधामा यहाँहरू आफ्नो इन्ट्रेस्ट अनुसार रहन सक्नुहुनेछ। बाँकी कुराहरू हामी अहिले सृजनात्मक कार्यशाला, लेखन कार्यशाला सुरु गरेपछि यहाँहरूको रुचि अनुसार सिक्दै बुझ्दै जानुहुनेछ। अहिलेका लागि मैले आज उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू, कार्यशालाका सहजकर्ताज्यूहरू सम्पूर्णलाई भुटनदेवी माध्यमिक विद्यालय, त्यसै गरी प्याब्सन जिल्ला तथा नगर समिति भुटनदेवी माध्यमिक विद्यालयको सहकार्य, साथै आर्थिक व्यवस्थापन हेटौडा उपमहानगरपालिका 4 नम्बर वडाको यो सहकार्यलाई धेरै धेरै धन्यवाद गर्दै सम्पूर्णलाई हामीसँगै रहेर कार्यशालामा बसिदिनु हुन अनुरोध गर्दै यो लेखन कार्यशालालाई यही समापन भएको जानकारी गराउँछु। हामी फेरि अहिले कार्यशाला कक्षमा जोडिने नै छौँ। हस् त, धन्यवाद, नमस्कार सम्पूर्णमा।
त्यो प्रदर्शनको आधारमा हो। तर लेखाइको आधारमा नाटक दुई किसिमको हुन्छ, एउटा एकाङ्की नाटक, एउटा पूर्णाङ्की नाटक। एकाङ्की नाटक र पूर्णाङ्की नाटक हामीले यो कुरा थाहा पाउनुपर्छ। एकाङ्की नाटक एकजना पात्रले कुनै एउटा समय, कुनै एउटा अवस्थालाई दर्शाउनलाई उसले एकाङ्की नाटक गरिन्छ, लेखिन्छ र त्यो एकाङ्की नाटक छोटो समयको हुन्छ, म्याक्सिमम भनेको 30 मिनट। किनभने एउटैजनाले, एक व्यक्तिले धेरै मान्छेलाई त मोटिभेट गर्न सक्दैन नि धेरै बेरसम्म। त्यसकारण एकाङ्की नाटक एकजनाद्वारा मात्र अभिनय गरिन्छ, छोटो समयको लागि मात्रै हुन्छ। त्यसकारण एकाङ्की नाटक लेख्दाखेरि चाहिँ हामीले छोटो लेख्नुपर्छ। अर्को हुन्छ पूर्णाङ्की नाटक। पूर्णाङ्की नाटकमा कथाका विभिन्न पात्रहरू हुन्छन्, विभिन्न परिस्थिति हुन्छ, कुनै एउटा मात्रै घटना हुँदैन, घटना परिघटना, घटना पात्रहरू सृजित भएको हुन्छ, त्यसमा धेरैवटा पात्रहरू हुन्छ, विभिन्नवटा कथालाई समेटेर एउटा कथा बनाएको हुन्छ, विभिन्न ठाउँको ठाउँहरू हुन्छ, दृश्य एउटा मात्रै हुँदैन। पूर्णाङ्की नाटक, त्यो पूर्णाङ्की नाटक भनेको 3 घन्टासम्म मञ्चन गर्न सकिन्छ, 3 घन्टा लामोसम्म हुन्छ पूर्णाङ्की नाटक। पद्य त धेरै धेरै कम हुन्छ होइन, मान्छे धेरै जस्तो नाटक के हुन्छ, गद्य नाटक नै हुन्छ धेरै जस्तो नाटकहरू। प्रदर्शनको आधारमा नाटक सडक नाटक हुन्छ, रङ्गमञ्ची हुन्छ, अनि अर्को रेडियो नाटक हुन्छ। रेडियो नाटकमा चाहिँ कस्तो हुन्छ, पात्रले जुन बोलेको छ संवाद हावभाव सुने दर्शकले के हेर्न सक्छ।
छ्याप्ल्याङ छ्याप्ल्याङ हिँड्दाखेरि त मजा आयो होइन। अनि म त डुबी नै हालेँ। अब त्यो 6 वर्षको मान्छे के निस्किनु, 5-6 वर्ष मान्छे। अनि अब दाइले पनि निकाल्नु सक्ने कुरा आएन। अनि दाइ पनि आत्तिनु भयो। दाइले के गर्नु सक्नु भने दाइ घर नजिकै थियो, अब त्यो खोलाको बिलभन्दा अलिक पर। अनि घरमा गएर आमा बुवालाई बोलाएर ल्याउनु भयो, अनि मलाई निकाल्नु है। त्यहाँदेखि म खोलामा फेरि त्यसरी नजा भनेर पनि गएन, तर फेरि अर्कोचोटि गएको छु। त्यो कुरा पनि भनौँ न अहिले समय रह्यो भने पुग्यो भने होइन। अब मेरो बुवा आमाले भनेको मैले मानिनँ नि त, त्यो नमान्ने उमेर थियो कि जे गर्नु हुँदैन त्यही गर्नु मन लाग्ने उमेर होइन। अनि त्यो उमेरमा मैले त्यो बदमासी गरेको छु। म अब बचेँ भन, दाइ चैन भए त म डुबिहाल्थेँ, सिद्धिहाल्थेँ होइन। त्यो त 9 क्लासमा पढ्दाखेरि कुरा, 9 क्लासमा पढ्दाखेरि त नानीहरूभन्दा ठुलो होइन, ठुलो भइसक्यो कतिजनासँग र मेरो क्लास पनि मिल्दा थियो 9 क्लाससँग। अनि 9 क्लासमा पढ्दाखेरि अनि साथीहरूले भने खोलामा जाउँ, म के अरे बागमती जाउँ भने। अब चन्द्रनिगापुरबाट त्यो बेला चाहिँ हामी विशेष बहस सर चन्द्रनिगापुर आइसकेका थियौँ। पूर्व घर हुनेहरूलाई थाहा छ चन्द्रनिगापुर कहाँनिर छ। अनि चन्द्रनिगापुरमा चाहिँ स्कुल थिएन त्यति, हामी पढ्ने बेला 5 क्लासमा मात्र। त्यो सन्तपुर अलिक दक्षिणपट्टि घर, मेरो घरबाट 5 किलोमिटर दक्षिणमा स्कुल थियो। त्यो जहिले पनि त्यहाँ जानुपर्ने आउनुपर्ने, 5 10 किलोमिटर मैले हिँड्नु पर्थ्यो होइन। अनि मर्निङ क्लासबाट फर्किरहेको साथीहरू के भने आज बागमती नुहाएर घर फर्किने। अनि म जान्न भने जाउँ कि जाउँ, अब जाउँ कि जाउँ, साथीहरूले भनेको कुरो काट्नु पनि गाह्रो। अनि म जाने भएँ। अब मैले चाहिँ अब एकजना साथी त लानु पऱ्यो, घर फर्किनलाई फेरि एक्लै हुन्छ भन्ठानेर एकजना साथीलाई बोलाएँ। अनि त्यो साथीको नाम चाहिँ वीरबहादुर थियो, वीरबहादुर राणा मगर हो उसको नाम। अनि बागमती गयौँ हामी, एउटा गाडी चढेर 13 किलोमिटर पर। गाडीमा विद्यार्थीसँग भाडा माग्दैन थिए, त्यही भएर हामीलाई जानु पनि सजिलो आउनु पनि सजिलो। विद्यार्थीसँग डराउँथ्यो भनौँ न, अनि विद्यार्थीसँग डराउनु हुनाले माग्दैन थियो, त्यो विद्यार्थीलाई माया गरेर होइन कि। अनि विद्यार्थीसँग भाडा माग्यो भने कन्डक्टरले कुटाइ खान्थ्यो कि, कि गाडीको सिसा फुट्थ्यो। अब त्यो हुनाले फेरि हाम्रो अब त्यो समय नै त्यस्तै थियो कि। अब म 9 क्लास पढेको भने 34 सालतिर कुरा हो। अनि त हाम्रो ठाउँभन्दा त अझ खतरनाक भने निगड थियो। अनि त्यो गाडी साथीलाई लिएर गयो। अनि अब त्यहाँ बागमती नदीमा पनि बाढी आएको थियो। बाढी आए पनि अब पानी जस्तो सुकै भए पनि अब नुहाउनु भनेर गएपछि त पानीमा पसिहाल्यो होइन। अनि पानीमा पसेपछि अनि अरू साथीहरू भित्रभित्र गए है, पौडी खेल्न जानेहरू गहिरो गहिरोमा गयो। अनि मलाई त पौडी खेल्न आउँदा पनि आउँदैन कि, तर म त्यो दिन साथीहरू गएको गहिराइतिर म गएछु है। अब गएपछि अब आफू डुब्ने ठाउँमा पुगेपछि त के हुने भयो, डुबिने भयो नि। अब डुबियो, तर के भने बाढीको पानी हुनाले के गर्यो, पानीले कहिले माथि कहिले तल, मैले पानी खाइसकेपछि त्यसले माथि फाल्थ्यो त होइन। अनि घरि माथि यो घाँटीभन्दा माथि आउँछ, पानीभन्दा माथि मेरो घाँटी आउँछ। अनि म मेरो साथीलाई यसो हेर्छु, उसको नाम त वीरबहादुर भयो होइन, बी भन्छु। अब म डुब्ने भएँ भन्ने मलाई लाग्यो नि त, त्यो साथीले बचाउँछ भन्ने मलाई थाहा। बी भने फेरि डुबिहाल्छु कि, उसलाई र भन्नै नभ्याउने कि। अनि अर्कोचोटि फेरि माथि निस्किन्छु, फेरि र भन्छु। अब उसले र भने के सुन्ने, ऊ आफ्नो तानो पौडी खेलिरहेको छ। अनि एकचोटि कसो कसो पानीले पनि मलाई धेरै बेर माथि छोडिदिएछ। अनि मैले वीर भन्ने भयो है, अनि वीर भन्ने भयो भन्ने बित्तिकै त्यो साथीले पनि ठ्याक्कै देखेछ, त्यो सम्झ्यो, म बाँच्ने बाँच्ने त्यो सम्झ्यो है। त्यो साथीले त्यहाँबाट तानेर मलाई निकाल्यो।
सक्ने हो। यसलाई पनि तपाईँले एकदम पूर्ण रूपमा त्यो गर्नु होला। बुँदा नम्बर 4, लेख्ने समयमा हामीले हास्य व्यङ्ग्य लेख्दैछौँ भने त्यो लेख्दाखेरि कुनै व्यक्ति, समूह वा जातिप्रति कुनै किसिमबाट चाहिँ त्यो दोष कुण्ठा राखेर त्यो वर्गप्रति हामीले चाहिँ के भन्दाखेरि व्यङ्ग्य गर्नु हुँदैन, होइन? अनि त्यसै गरी पक्षपात र गाली गलोज गर्नु हुँदैन। हामीले लेख्दाखेरि छ नि तपाईँको सिर्जना लेख्दाखेरि के छ भन्दाखेरि तपाईँको अहिले हास्य व्यङ्ग्य भनेपछि अलिकति कडासँग बोलियो भने, कडा रूपमा लेखियो भने, ठुल्ठुलो स्वर गरियो भने होइन, वाह वाह ताली आउँछ नि, हो त्यसरी मात्रै होइन। त्यसको चाहिँ तपाईँले के छ भने मैले अहिले भने जो माथि व्यङ्ग्य गरिरहेको छ उसले त्यो व्यङ्ग्य सुन्दाखेरि पनि वाह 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 ठिक छ भने ऊ चाहिँ के भन्दाखेरि तपाईँको मुस्कुराओस्। जस्तो सिस्टममा नेपाल मकवानपुरले के अरे काठमाडौँले तपाईँको देउसी भैलोको आयोजना गर्छ। त्यो देउसी भैलोमा प्रधानमन्त्रीदेखि लिएर देशका महत्त्वपूर्ण व्यक्तिहरू हुन्छन् र उहाँहरूलाई पनि टार्गेट गरिरहेको हुन्छ। तर उहाँहरूलाई यस्तो टार्गेट गरिरहेको हुन्छ तैपनि त्यो सुनेर उहाँहरू मस्त चाहिँ हाँस्नुहुन्छ। व्यङ्ग्य भनेको तपाईँको एकदम मृदु व्यङ्ग्य र चाहिँ कठोर व्यङ्ग्य पनि हुन्छ होइन। हामीले प्रहार गर्ने व्यङ्ग्य भनेको मृदु व्यङ्ग्य हुनुपर्छ। त्यो व्यङ्ग्यले चाहिँ तपाईँलाई असाध्यै चाहिँ भोलि आहा भनेर क्षणिकमा नभन्ला, तर चाहिँ भविष्य चाहिँ उज्जवल बन्छ।
शास्त्रीय लय चाहिँ शास्त्र पढ्नु पर्यो, किताब पढ्नु पर्यो, स्कुल जानु पर्यो, हैन, त्यसका नियमहरू बुझ्नु पर्यो। यो लोकलय चाहिँ कविता नलेख्ने मान्छेले पनि कविता लेख्न उसले जानेको छैन, तर उसले भन्न सक्छ है। स्कुल जान पाएको छैन, कलेज जान पाएको छैन, तर उसले सजिलैसँग त्यो कुरा गुनगुनाउन सक्छ, किनभने ऊ गाउँ घर पाखा पोखरा समाजको मान्छे। त्यो चाहिँ कसरी सिक्छ त भन्दा हाम्रो समाजमा चाहिँ धेरै लामो समय अगाडिदेखि हाम्रा आमाले, बुबाले, दिदीले, काकीले, माइजूले, हजुरबा हजुरआमाहरूले जुन भाका हालेर गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, त्यो भाका चाहिँ एकले अर्कोलाई सुनाउँदै छोराले छोरीले नाति नातिनाले सिक्दै सिक्दै आउनुहुन्छ। त्यही भएर त्यसको लागि चाहिँ स्कुल कलेज नगए पनि हामीले घरमै बसेर गाउँघरबाट पनि त्यो सिकिरहेका हुन्छौँ लोकलयका कविताहरू र सजिलैसँग गाउन सक्छौँ। ती गाउँघरमा आमा बुबाबाट, समाजबाट, होइन, गाउँघरबाट मेला पर्व, मेला होइन, पर्वहरू, जात्राहरू, संस्कृतिहरू, परम्पराहरू, त्यो ठाउँहरूबाट हामीले सिक्ने जुन लय हुन्छ, घाँसपात गर्ने ठाउँबाट, होइन, अनि चाडबाडमा अनि जात्रा मेलामा सुन्ने जुन लय हुन्छ, त्यो सबै लोकलय हो। त्यो चाहिँ विशेष गरी कुनै खास समुदायको पनि हुन्छ, जस्तो तामाङ समुदायको एउटा छुट्टै लय, होइन, अनि अर्को समुदायको छुट्टै लय पनि हुन्छ। अनि हाम्रो नेपालमा त अब धेरै जात जाति भाषा भाषीको बसोबास छ नि त, होइन? धेरै जात जाति भाषा भाषीको बसोबास भएको मुलुक नेपाल भएको हुनाले नेपाल चाहिँ लोकलयको खानी भएको मुलुक, यहाँ धेरै भण्डार भएको मुलुक, धेरै लोकलयहरू छन्। फरक फरक समुदाय, फरक फरक ठाउँ, फरक फरक भूगोलमा फरक फरक लोकलयहरू हामी सुन्न सक्छौँ।
व्यक्त गर्ने क्रममा आएका एउटा साहित्यिक रूप चाहिँ गजल हो। र यसमा के हुन्छ भने मनका भावहरू भित्र रहेका, मनमा चाहिँ अन्तर्मनमा रहेका भावहरू व्यक्त गर्नको लागि कतिपय कुराहरू तपाईँको मनमा हुन्छ नि हैन, केही कुराहरू केही मनमा भइरहेको कुराहरूलाई तपाईँले व्यक्त गर्न सकिरहनु भएको हुन्न, नसक्दाखेरिको अप्ठ्यारोपन कति हुन्छ थाहा छ? त्यो अनुभव गर्नु भएको छ नि तपाईँहरूले हैन, गर्नुभएको छ नि हैन? केही कुरा मनमा जेसुकै कुरा हुन, सामान्य हाम्रै जीवन जगतमा कुराहरू राखौँ न, केही कुरा मनमा लागिरहेको छ, त्यो कुरा चाहिँ भन्न मन लागेको तर भन्नलाई सकिरहेको अवस्था छैन भने, त्यो व्यक्त गर्न सकिरहेको अवस्था छैन, त्यो विभिन्न परिस्थिति विभिन्न कारणहरूले हुनसक्छ भने त्यो अप्ठ्यारो महसुस भइरहन्छ नि। हो त्यो कुराहरूलाई चाहिँ एउटा सुन्दर तरिकाले गाली पनि त हामीले गर्दाखेरि राम्रो शब्द प्रयोग गरेर पनि गाली हुन्छ नि हैन, तुच्छ शब्द मात्रै प्रयोग गरेर मात्रै गाली हुन्छ हैन। त्यस्तै तपाईँको मनको भावहरू त्यो व्यक्त गर्ने एउटा फरक किसिमको तरिका हो, त्यो तरिकाले एकदम सुन्दर तरिकाले सुन्दाखेरि के हो, आनन्द आओस्, फुरुङ्ग हो। त्यो व्यक्त गर्ने तरिका, त्यो भावहरू गर्ने तरिका चाहिँ त्यो शब्दबाट चाहिँ निकालेर लेख्ने चाहिँ एउटा गजलको त्यो ट्रेन्ड हो। त्यो लेखिसकेपछि लेख्नेलाई पनि एउटा आनन्द प्रदान भयो, प्राप्त भयो, र त्यो सुन्नेलाई पनि आहा कति राम्रो, कति सुन्दर, कति राम्रो तरिकाले चाहिँ व्यक्त गरेको यो कुरालाई भन्ने खालको कुराहरू चाहिँ हुन्छ है।
स्वार्थी र लोभी भएको छ कि लास ढाक्ने कात्रोमा पनि गोजी जान्छ भन्छ। जाँदा पनि एक भारी बोकेर जाउँ भन्ठान्छ क्या, सम्भावना छ छैन। हो, त्यसैले लोभ नगर मान्छे भनेको हो यो मुक्तकले। एउटा सन्देश दिइरहेछ यसले, लोभ नगर भनेर भनेको छ। कात्रोमा त गोजी हुँदैन, तर पनि मान्छे के चाहन्छ? लैजान चाहन्छ है। लोभी बन्न हुँदैन भनेको छ। अनुप्रास बुझ्नुभयो है। हामी फेरि फर्केर आउँछौँ अहिले। अर्को उदाहरण हेर्नुहोस् त, यो भूपी शेरचनको मुक्तक हो। के भन्नुभयो भूपी शेरचनले हेर्नुहोस् त अगाडि, प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पन्छीलाई वनको मजुर भन्न मन लाग्छ। मजुर देख्नु भएको छ? मयुर हो। उहाँले यहाँ अनुप्रासको लागि मजुर प्रयोग गर्नुभयो। चाकरी गर्दा गर्दै यस्तो भइसकियो कि बाटामा भेट्दा गधालाई पनि हजुर भन्न मन लाग्छ। मान्छे चाहिँ चाकरीवाज भइसक्यो। ज्यू हजुर नमस्कार गर्ने बानीले के गर्छ? गधालाई भेट्दा पनि उसले के गर्दछ? नमस्ते गर्दछ। हेर्नु न, हजुर मालिक भन्न भेट छैन। हो, यसरी मान्छे चाहिँ चाकरी गर्नु हुँदैन भनेर भूपी शेरचनले यो 36 सालतिर लेख्नु भएको मुक्तक हो। 2036तिर भूपी शेरचनले थुप्रै मुक्तक लेख्नु भएको छ, त्यो मध्ये एउटा यहाँ मैले राखेको। कतिजनाले पढ्नु भएको छ भूपी शेरचन? हात उठाउनु त। कवि भूपी शेरचन कसले पढ्नु भएको छ? हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, भूपी शेरचनको त हो। अलि उठ्यो हात। भूपी शेरचनको कविता हो है, भूपी शेरचनको यो मुक्तक। त्यसपछि अर्को राखेँ मैले, हेर्नु त, पढ्नु त एकचोटि, अब आफै पढ्नुहोस्। हो रहेछ, हो रहेछ। ल हेर्नुहोस्, भलै हुन्छ, भलै भने के राम्रो, भलै हुन्छ पहिलो पाइलो जहाँबाट सुरु हुन्छ। आज हामी के गर्दैछौँ? पहिलो पाइलो सुरु गरिरहेछौँ। के गरिरहेछौँ? ठिक ठाउँबाट सुरु गरिरहेछौँ कि होइन? ठिक ठाउँबाट सुरु गरिरहेछौँ। भलै हुन्छ पहिलो पाइलो जहाँबाट सुरु हुन्छ, समयलाई चिन्नेहरूको जित कुरु कुरु हुन्छ। समयलाई चिन्नु पर्यो, मैले अघि अलिकति भनेको थोरै। भाग्य लेख्ने नसिब भन्नु परिश्रम र प्रतिभा हो। एकछिन है, भाग्य लेख्ने नसिब भन्नु के रहेछ? परिश्रम र प्रतिभा हो। अघि बढ्न चाहनेको जिज्ञासा नै ठुलो हुन्छ। पहिला त जिज्ञासा आउनु पर्यो, म सिक्छु भन्ने लाग्नु पर्यो, म केही गर्छु भन्ने आउनु पर्यो पहिला।
अनि त्यो आइसकेपछि अनि तपाईँले खोजेको चिज कहाँ पाइन्छ भनेर तपाईँ खोज्नुहुन्छ।
सहरले ढुङ्गा खान्छ भनेर, हैन? अब सहरले ढुङ्गा खान्छ भनेर सोझै भन्यो भने कसरी सहरले ढुङ्गा खान्छ, त्यो सोझै बुझ्दाखेरि त कसरी सहरले ढुङ्गा खान्छ जस्तो लाग्छ नि त। त्यसमा त्यो कवितामा मैले गरेको तर्क चाहिँ के हो भने सबै यो जग्गा जमिनमा घर बनाउँदै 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 जाने हो भने सबै यो जग्गा जमिनमा के भरिन्छ? घरहरू भरिन्छ, हैन? घरै घर, सबैतिर संरचना नै संरचना भएपछि खानेकुरा चाहिँ कहाँ उब्जाउने त नि? खानेकुरा उब्जाउने ठाउँ छैन, हो? भनेपछि अब खानेकुरा उब्जाउन नपाएपछि त खाने चिज नभएपछि के खाने त? ढुङ्गा खानु पर्यो, है?
विनय गर्दछु। अनि रामकुमार पाण्डे, म, हामीहरू भएर चाहिँ कथा लेखन कार्यशाला हाम्रो धेरै चलेका। एक थरी चाहिँ साना बालबालिकाहरूको बिचमा, अर्को चाहिँ अलिकति किशोरावस्थाहरूको बिचमा। त्यसो हुँदाखेरि यहाँ त मिक्स छ, एक किसिमले होइन, मिक्स छ, तर हुन्छ, यस्तो गर्दाखेरि पनि भइहाल्छ। धेरै राम्रो।
परिवेशको बारेमा विचार पुर्याउनु पर्ने हुन्छ होइन। रहस्यले भरिएको परिवेशको चित्रण गरेर कथालाई रोचक बनाउनु। अब तपाईँले चाहिँ त्यो परिवेशलाई एकदम रोचक रहस्यमय बनाउनु पनि कथाको चयन गर्नु सक्छ तपाईँले, त्यसलाई म धेरै भन्दिनँ। तपाईँको कथाको प्रमुख पात्र को, सहायक पात्र को हुन् पहिल्यै सबैले फिक्स गर्नुभयो। म यो पात्रलाई मुख्य बनाउँछु, यो पात्रलाई सहायक बनाउँछु। अनि कुन पात्र बेला पात्रलाई कथामा प्रवेश गराउने र के कुरो गर्दा यो त्यहाँ प्रवेश गर्छ, यो महत्त्वपूर्ण कुरा हो। अनि
तपाईँहरूले गुरु गुरुआमा भन्नुहुन्छ नि, उहाँहरूको पनि गुरु गुरुआमा हाम्रो निमेश सरले सिकाइरहनु भएको छ होइन। उहाँहरूको पनि गुरु गुरुआमाहरू चाहिँ विशेष गरी नेपाली भाषा साहित्यका जति पनि मान्छेहरू नेपालमा अहिले हुनुहुन्छ उहाँहरू सबैका गुरु प्राध्यापक डाक्टर चुडामणि बन्धु सर हुनुहुन्छ, जसले नेपाल बाल साहित्य समाजको स्थापना गर्नुभएको छ है। अनि उहाँ प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल सर चितवनदेखि आउनु भएको छ तपाईँहरूलाई भेट्नलाई। एकपल्ट जोरदार गुरुहरूलाई अनसुया खनाल चाहिँ अहिले भोलि हाम्रो राष्ट्रव्यापी गजल प्रतियोगिताको उत्कृष्ट सातको गजल वाचन गर्नुहुन्छ। उहाँ जम्मा 6 कक्षामा पढ्नुहुन्छ। 25 वर्ष मुनिको गजल प्रतियोगितामा उहाँ पनि उत्कृष्ट सात भनेर पाउनु भएको छ। ल बधाई है। धेरैजना हुनुहुन्छ प्रतिभाहरू चिनारी है।
मेरो गजल यसरी सुरु हुन्छ। बाबुले छोरा पढाए साइकलमा लसुन बेचेर, बाबुले छोरा पढाए साइकलमा लसुन बेचेर, छोराले बाइक किन्यो आमाको सगुन बेचेर। सफाई कहिल्यै नपाउने त निर्दोषीले हो यहाँ, सफाई कहिल्यै नपाउने त निर्दोषीले हो यहाँ, दोषी जति रिहा हुन्छन् सधैँ कानुन बेचेर। किन चिप्लो कुरा गरेको भनी नसोध न प्रिय, किन चिप्लो कुरा गरेको भनी नसोध न प्रिय, भर्खर पसलबाट आउँदैछु म साबुन बेचेर। बाबुले छोरा पढाए साइकलमा लसुन बेचेर, छोराले बाइक किन्यो आमाको सगुन बेचेर। कति हरण गर्यौ त ए दुष्ट राक्षस हो, कति कति हरण गर्यौ त ए दुष्ट राक्षस हो, वर्षै पछि परदेशमा कयौँ अर्जुन बेचेर। जलाउनका लागि पनि मेरै मन भेट्यौ तिमीले, जलाउनका लागि पनि मेरै मन भेट्यौ तिमीले, पुगेन कि क्या हो तिमीलाई कार्टुन बेचेर। अन्तिम शेर यसरी सुरु हुन्छ। साउजी बिन्ती, साउजी बिन्ती आज मलाई खाली हात नपठाउनुस्, साउजी बिन्ती आज मलाई खाली हात नपठाउनुस्, म गुण किन्न आएको छु सारा बैगुन बेचेर। धन्यवाद।
3 र 2 3 र 3 मा अक्षर स्वर झ्याउरे लय बन्द छ छिनमा। बन्यो नि त, शुद्धै बन्यो। हेर्नुहोस् है, 3 अक्षर 2 अक्षर 3 अक्षर 2 अक्षर 3 अक्षर 3 अक्षर।
यस्तो मिलाएपछि झ्याउरे छन्द भन्छ। 2 3 र 2 3 र 3 अक्षर स्वर झ्याउरे लय बन्दछ छिनमा। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हेर्नुहोस् है, हातका कति अक्षर? 3। हेर्नुहोस् है, हातका कति? 3। मैला कति? 2। सुनका कति? थैला कति? के गर्नु कति? 3। धनले कति? 3। सागर कति? सिस्नु कति? 2। खाएको 3। बेस कति? आनन्दी कति? मनले कति हो? ल अब यसलाई गाउँ है त, यो मेरो कवितालाई गाइदिनुहोस् है त। हिमाल भन्छ नझुक्ने कहिले अटल बन, पहाड भन्छ दुःख र सुख जीवन बुझन, समान धरती बनाऊ भन्छ तराई फाटले, हजार बाधा छिचोलिदिन्छ मानिस आँटले। ठिक छ? सकिन्छ?
यो आएछ खुट्टा यसरी आयो होइन, यसो यो आयो। अरू के गाह्रो छैन नि त, छ त। अनि यो अर्को खुट्टा यो यसरी आयो, अनि यहाँ हाम्रो यसरी बेन्ड भयो। जत्रो छ त्यत्रो पनि त्यत्रै साइजको हुनु पर्यो। अनि यो यसरी आयो। अहिले यो बनायो, यो हाम्रो सोल्डरको पार्ट भयो। त्यसपछि हाम्रो यो एउटा आयो, हाम्रो यो जहाँ चाहिँ हाम्रो बेन्ड हुने हो त्यो ठाउँमा हामीले याद गर्नुलाई यसरी हाम्रो यो म यसलाई यसरी गोलो गोलो गरिदिन्छु जुन ठाउँमा हाम्रो बेन्ड हुन्छ। यहाँ यसरी आयो, देखियो। अब तपाईँहरू यसमा अब उहाँले के गर्नुभएको छ होला, सायद यसरी गर्नुभएको छ किन, या के चिज छ कि हातमा, ल के खेल्नु भयो कि के खेलाउने हो त, हकी खेलाउने, ल हकी खेलाउने। अब टाउको लागि तपाईँले यो हेर्नु त यसरी गर्नु होला, हेर्नु त यसरी नाक यता ल्याउनु अगाडि, कान यता लिएर आउनु, मुख यता लिएर आउनु, आँखा यसरी लिएर आउनु, यो के भन्छ अरे, कपाल लिएर आउनु। अब यसको अब हामीले यसमा कस्तो खालको लुगा लाउने, लुगा लगाइदिनु होला, टी सर्ट लाउने हो यसरी, टी सर्ट लाउने, ए जर्सी हो क्या यसमा होइन त, जर्सी हुन्छ, हाफ प्यान्ट लाउने हो, हाफ प्यान्ट लाउनु होला, फुल प्यान्ट लाउने, ट्र्याक लाउनु होला, आफूलाई मन लागेको। त्यसपछि हाम्रो यो त्यसमा यहाँ सुन्नुको यो सक्स, अनि यहाँ बुट लाउने हो कि यस्तो यस्तो वाला बुट लाउने हो त, अथवा यहाँसम्म यस्तो छ बुट लायो डन्ठुवाला बुट हो। अनि यो आयो, यो हाम्रो हातको यो पार्ट भयो, बुझिन्छ? यस्तो गर्न सकिन्छ हामीले? ट्राई गरौँ त, हामी कसरी बनाउन सक्छौँ। हामीले अब अहिले गरेको पिक्चरमा बनाउने हो। अब पेपर दिन्छु, ल हुन्छ, बाहिर बनाउनु। ल पोजिसन याद गर्नु।
उसले पिएलाई उचाल्छ, पिएले जमिदारलाई ठुल्ठुलो बनाउँछ, त्यहाँ रमाइलो कुराहरू पनि आउन सक्छ। अनि उसले लिएर रामेको घरमा जाने, रामेसँगको संवाद त कति दिनदेखि त घरमा आएको थियो र अनि मालिकै उसको घरमा आएको देखेपछि ऊ पनि छक्क पर्छ, मालिक किन आउनुभयो, मलाई बोलाएको, म आउने थिएँ। संवादहरू सिर्जना गर्न सकिन्छ होइन। त नआइनस्, अनि पिएले उचाल्छ, मालिकले तँलाई कति दया गर्छ हेर, मालिकले तेरो घरमा आयो आउनुभयो, त मालिकको गुण तैँले तिर्न सक्दैनस्, कत्रो गुण लाउनु भयो, मालिकले उसलाई झन् पैसा पनि दिन्छ, उसले उपचार गर भनेर। अनि फेरि उसले के गर्छ, त्यो चम्चाले त्यो पैसा खाएर सक्लास् कि उडाउलास्, बिरामी त्यो पैसा तँलाई सित्तैमा दिएको होइन, भोलि पर्सि तैँले तिर्नुपर्छ त्यो पैसा भनेर मालिकलाई उसलाई मालिकले गुण लाग्यो तँलाई अहिले पैसा नभएको बेलामा मालिकको गुण तैँले बिर्सिन सक्दैन, भोलि यो पैसा त तिर्नुपर्छ नि, मालिकले त भनेको छैन उसलाई त पैसा तिर्नुपर्छ तैँले भनेर, तर उसले उचाल्ने आफू राम्रो बन्नलाई, साकुलो बन्नलाई। त्यो त्यस्तो दृश्यहरू संवादहरू आफूले सिर्जना गर्ने, अवस्था आफूले सिर्जना गर्ने। त्यसपछि त्यहाँ त्यसपछि यो धामी झाँक्रीको कुरा आउँछ। धामी झाँक्रीले अब धामी कसरी लाग्छ त थाहा छ यहाँ धामी लागेको संवादहरू सिर्जना गर्ने। त्यहाँ धामीले के के माग्छ, कालो बोका माग्छ, अन्डा माग्छ, कुखुरा माग्छ, के के माग्छ, त्यो संवादहरू सिर्जना गर्ने। तर धामीले के के भन्छ, घरमा के के लागेको छ, बोक्सी लागेको छ भन्छ, अथवा यो चाहिन्छ, अनि दुधको दुध पानीको पानी छुट्याइदियो भन्छ। उसको जुन रमाइलो पाराले हुन त उसले समाजमा नकारात्मक सन्देश फैलाइरहेको हुन्छ, तर क्षणिक हेर्ने मान्छेलाई के हुन्छ, त्यसले रमाइलो लागिरहेको हुन्छ। हो, त्यस्ता कुनै पनि लेखाइको उद्देश्य हुन्छ समाजमा सन्देशमूलक सन्देश जानु पऱ्यो नि त, त्यसले चेतना जगाउनु पऱ्यो, केही न केही गाउँमा चेतना। सानो दृश्य केही सोध्नु छ होइन भने म फेरि एउटा सानो दृश्य दिन्छु फेरि।
अनि जस्तो अब उसले चाहिँ अब यो तपाईँले भन्नुभयो नि यो कथामा उसले चाहिँ बनाउन सक्दैन एक्लै यो नाटक।
कसरी हुन्छ? यहाँ धामी झाँक्री चाहियो, दिनदार चाहियो, उसको चम्चा चाहियो, गाउँले युवा चाहियो, गाउँको मान्छे चाहियो, बिरामी रामे चाहियो। यहाँ त कतिवटा पात्र हो।
एउटा उदाहरण दिन मिल्दैन एकाङ्की नाटक उदाहरण।
एकाङ्की नाटक जो व्यक्ति छ उसका विभिन्न, जस्तै मैले बोलिरहेको छु एउटा कुरा, तर मेरो मनले अर्कै कुरा भनिरहेको छ। कतिपय कुरा मैले गरिरहेको चिजलाई मेरो भित्री आत्माले मलाई त एउटा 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 आफ्नो मनले भन्छ म यस्तो यस्तो गर्छु, म यस्तो यस्तो गर्छु, तर उसको भित्री आत्माले भनिरहेको छ होइन त यस्तो नगर, अनि यसो गऱ्यो भने यस्तो हुन्छ, उस्तो हुन्छ, यसको नकारात्मक असर पर्छ, त्यो भित्री आत्माले भन्छ। हो, त्यो दुइटै किसिमको हावभाव उसले एक्लै त्यहाँ प्रस्तुत गर्ने, यो हो एकाङ्की नाटक। त्यहाँ अरू कुनै पात्र हुँदैन, अरू कुनै परिवेश हुँदैन, अरू कुनै समय हुँदैन। ऊ जहाँ उभिएको हुन्छ त्यही हुन्छ, एउटै समय, एउटै परिवेश, एउटै घटनाको हुन्छ र एउटै व्यक्तिमा डिपेन्ड हुन्छ त्यो एकाङ्की नाटक। त्यो कथाले अरू कोहीसँग टच गर्दैन, नितान्त ऊ व्यक्तिसँग मात्रै त्यो कथा आधारित हुन्छ एकाङ्की नाटक। तर पूर्णाङ्की नाटक धेरै पात्र हुन्छ, विभिन्न समय हुन्छ, विभिन्न परिवेश हुन्छ, दृश्य फरक फरक हुन्छ। पूर्णाङ्की नाटक समय अब समय पनि आधी घन्टा र 3 घन्टासम्मको हुन्छ पूर्णाङ्की नाटक। त्यसलाई नाटक त्यसरी गरिन्छ।
राखिएका एउटा बन्द खाम थियो।
ठ्याक्कै यसरी हो पढ्ने, यसरी हो पढ्ने। उहाँ अब शब्दहरूमा अल्झिनु भएन होइन, मजाले चाहिँ पढ्नुभयो, अझै बढी त्यसलाई राम्रो दिन सकिन्छ। नखोलेर राखिएको, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, हेर्नु त कस्तो आनन्दले भन्न सक्यो। यसरी अलिक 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 बढी लम्ब्याएर क्या अझै मजा बनाएर क्या अनि मजा। नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो। यसरी भन्नु पऱ्यो क्या। त्यसमा त काहीँ काहीँ यसो चाहिँ कमा लाउने ठाउँ पनि आफूले राख्नु पऱ्यो क्या, त्यसपछि झन् मजा आउँछ क्या। खोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुन्नी, बाहिर मेरै नाम थियो।